Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist party नेकपाले शुक्रबार राष्ट्रिय सभा सदस्यका 16 उम्मेद्वारको टुङ्गो लगाएको छ, जसमा पूर्व एमाले समूहबाट 9 र पूर्व माओवादी समूहबाट 7 जना रहेका छन्। तीन तीन जना निर्वाचित हुने प्रदेश नम्बर 1 र प्रदेश नम्बर 5 मा पूर्व एमालेको भागमा 2-2 र बाँकीमा 1-1 जना परेको छ। पूर्व माओवादीले भने सातै प्रदेशमा 1-1 जना पाएको छ। नेकपाको उम्मेद्वार सूचीमा चुनाव हारेका नेताहरू त छन् नै, ठूला नेताका आफन्त पनि अटाएका छन्। प्रदेश नम्बर 1 बाट सिफारिस भएका तीनमध्ये एक गोपी आछमी पूर्व माओवादी हुन्। उनी नेकपाका केन्द्रीय सदस्य हुन्। पहिलो संविधानमा निर्वाचित भएका उनी बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा राज्य मन्त्री थिए। आछमी अध्यक्ष प्रचण्ड निकट छन्। त्यस्तै देवेन्द्र दाहाल प्रधानमन्त्री केपी शर्मा ओली निकट नेता हुन्। झापा जिल्ला कमिटिका पूर्व प्रमुख दाहाल ओली अध्यक्षमा निर्वाचित भएपछि स्वकीय सचिव बनेका थिए। ओली पहिलो पटक प्रधानमन्त्री हुँदा विज्ञको रूपमा उनलाई सचिवालयमा नियुक्ति गरिएको थियो। इटहरीकी इन्दु गौतम पूर्व एमाले नेत्री हुन्। लामो समयदेखि महिला सङ्गठनका काम गरेकी गौतम नाताले प्रधानमन्त्रीको राजनीतिक सल्लाहकार राजन भट्टराईकी सासू पर्छिन्। प्रदेश नम्बर 2 बाट उम्मेद्वार बनेकी तुलसा दाहाल पूर्व एमाले नेत्री हुन्। सर्लाही पुनर्वासका राधेश्याम पासवान पूर्व माओवादी निकट हुन्। पञ्चायतकालमा धनुषाको झिझाबाट उनको परिवार बसाई सरेर सर्लाहीको पुनर्वास गएर बसेको थियो। प्रदेश नम्बर 3 बाट सिफारिस भएका बेदुराम भूषाल नेकपा स्थायी समिति सदस्य हुन्। 2 वर्षअघि भएको राष्ट्रिय सभा चुनावमा उम्मेद्वार बनेका भूषाललाई अन्तिम समयमा तत्कालीन नेकपा माओवादीबाट उम्मेद्वार बनेका रामबहादुर थापा बादलको जित निश्चित गराउन नाम फिर्ता लिन लगाइएको थियो। भूषाल माधव कुमार नेपाल निकट नेता मानिन्छन्। त्यसैगरी गङ्गा बेलवासे पूर्व माओवादी नेत्री हुन्। चितवनकी बेलवासे नेकपाको समानुपातिकतर्फ प्रदेशसभा सदस्यको उम्मेद्वार थिइन्। उनी गत वर्ष निधन भएका नेकपा केन्द्रीय सदस्य डिआर पौडेलको पत्नी रहेकी छन्। पार्टीका प्रवक्ता नारायणकाजी श्रेष्ठ पनि राष्ट्रिय सभा सदस्य बनेका छन्। गत निर्वाचनमा उनी गोर्खा क्षेत्र नम्बर 2 बाट डाक्टर बाबुराम भट्टराईसँग पराजित भएका थिए। भगवती न्यौपाने तनहुँकी नेत्री हुन्। उनी तत्कालीन एमालेको जिल्ला कमिटी सचिव हुन्। लामो समय माधव कुमार नेपाल निकट रहेकी उनी पछिल्लो समयमा अध्यक्ष केपी शर्मा ओली नजिक पुगेकी नेकपा नेताहरूले बताउँछन्। स्थानीय तहको चुनावमा तनहुँको भानु नगरपालिकाको मेयरमा न्यौपाने पराजित भएकी थिइन्। त्यस्तै प्रदेश नम्बर 5 बाट उम्मेद्वार बनेकी विमला घिमिरे स्थानीय चुनावमा कपिलवस्तुको बाणगङ्गा नगरपालिकाको मेयरमा उठेकी थिइन्। मेयरमा पराजित भएकी घिमिरे पार्टी महासचिव विष्णु पौडेल निकट छिन्। उनी नेकपा केन्द्रीय सदस्य हुन्। त्यसैगरी अपाङ्गता भएका व्यक्तिहरूको तर्फबाट उम्मेद्वार बनेका जगप्रसाद शर्मा प्रदेश कमिटिका सचिव हुन्। पूर्व माओवादी शर्मा रामबहादुर थापा बादल नजिक मानिन्छन्। उमेरले 7 दशक टेकेका गोपाल भट्टराई बुटोलका पुराना नेता हुन्। पार्टी एकीकरणको समयमा भट्टराईलाई रूपन्देही जिल्ला कमिटी अध्यक्ष बनाउन सिफारिस गरिएको थियो। कर्णाली प्रदेशबाट उम्मेद्वार बनेका माया प्रसाद आचार्य प्रदेश कमिटिका सचिव हुन्। पहिलो संविधान सभा निर्वाचन जितेका आचार्य नेकपा केन्द्रीय सदस्य हुन्। प्रदेश कमिटिको नेतृत्व नपाएको भन्दै असन्तुष्ट रहेका आचार्यले दुई पटक सो पदबाट राजीनामा दिएका थिए। उनी केन्द्रीय सदस्य रामदीप आचार्यका दाई समेत हुन्। सुमित्रा बीसी राष्ट्रिय वाणिज्य बैंककी सेवानिवृत्त कर्मचारी हुन्। सुर्खेतकी बीसी प्रधानमन्त्री ओली निकट मानिन्छन्। त्यस्तै सुदूरपश्चिमबाट उम्मेद्वार बनाइएकी शारदा भट्ट पूर्व एमालेकी नेत्री हुन्। उनी नेपाल निकट छिन्। त्यसैगरी तारामान सुवार अछामका हुन् र उनी पूर्व माओवादी नेता रहेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस र केही समय अगाडि सरकारबाट बाहिरिएको समाजवादी पार्टीले राष्ट्रिय सभाको निर्वाचनका लागि तालमेल गरेका छन्। शुक्रबार काङ्ग्रेस सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा बसेका दुई दलको बैठकले राष्ट्रिय सभामा मिलेर जाने निर्णय गरेका हुन्। राष्ट्रिय सभाका 18 सिटमध्ये काङ्ग्रेसले 16 र समाजवादी पार्टीले 2 सिटमा उम्मेदवारी दिने गरी सहमति भएको काङ्ग्रेसका एक नेताले बताएका छन्। उनका अनुसार प्रदेश नम्बर 2 बाट अन्य र दलित 2 सिटमा समाजवादीले लिनेछ भने प्रदेश नम्बर 2 कै अल्पसंख्यक र महिला सिटसहित सबै रिक्त पदमा काङ्ग्रेसले उम्मेदवारी दिनेछ। प्रदेश नम्बर 2 को अन्य र दलित गरी 2 सिट बाहेक बाँकी 16 सिटमा काङ्ग्रेसलाई सघाउन समाजवादी तयार भएको छ। काङ्ग्रेसका केन्द्रीय सदस्य समेत रहेका ती नेताले भने।
त्यसको लिखित ड्राफ्टिङ बन्दैछ। वार्तामा समाजवादीबाट केन्द्रीय अध्यक्ष उपेन्द्र यादव र सह अध्यक्ष राजेन्द्र श्रेष्ठ तथा काङ्ग्रेसबाट सभापति शेरबहादुर देउवासहित उपसभापति विजय गच्छेदार, सह महामन्त्री प्रकाश रण महत लगायतका नेता सहभागी छन्। सहमति लिखित रूपमा हुने र त्यसमा देउवा र यादवको हस्ताक्षर गर्ने सह महामन्त्री महतले जानकारी दिएका छन्। उनका अनुसार आजै लिखित सहमतिमा हस्ताक्षर गरिनेछ। समाजवादीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई गोर्खामा भएकाले अध्यक्ष यादव र सह अध्यक्ष श्रेष्ठले काङ्ग्रेससँग कार्यगत एकताका लागि वार्ता गर्न देउवा निवास पुगेका हुन्। काङ्ग्रेसको कार्यसमिति बैठक पटक पटक बहिष्कार गर्दै आएका वरिष्ठ नेता रामचन्द्र पौडेल समूहले समाजवादीसँग कार्यगत एकताको लागि सहमति जनाएपछि शुक्रबार समाजवादीसँग वार्ता गरी सहमति गरिएको काङ्ग्रेसका एक केन्द्रीय सदस्यले बताएका छन्। समाजवादीसँग एलायन्स गर्ने कुरामा हाम्रो सहमति छ, उम्मेदवार चाहिँ हामीसँग परामर्श गरेर बनाउनुपर्छ, पौडेल समूहको भनाई उद्धृत गर्दै ती नेताले भने। संविधान संशोधन गर्न विज्ञ समूह बनाउने योजनालाई मन्त्री परिषदमा पेश गर्दा प्रधानमन्त्री केपी शर्मा ओलीले अस्वीकार गरेपछि समाजवादी पार्टी पुस 8 गते सरकारबाट बाहिरिएको थियो। सरकारबाट बाहिरिएपछि पुस 11 गते अध्यक्ष उपेन्द्र यादव, संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई र सह अध्यक्ष राजेन्द्र श्रेष्ठले काङ्ग्रेस सभापति देउवासँग बुढा नीलकण्ठ पुगेर भेट गरी राष्ट्रिय सभामा कार्यगत एकता गरेर जाने प्रस्ताव गरेका थिए। राष्ट्रिय सभामा काङ्ग्रेसबाट 13 जना सांसद रहेकोमा 7 जनाको अवधि सकिँदैछ। यस्तै समाजवादीको 2 जना मध्ये 1 जनाको अवधि सकिँदैछ। राष्ट्रिय सभामा गाउँपालिका अध्यक्ष र उपाध्यक्ष, नगरपालिकाको मेयर र उपमेयर तथा प्रदेशसभाका सांसदले मत दिन्छन्। गाउँपालिकाको भन्दा प्रदेशसभा सांसदको मतभार बढी हुन्छ, जसमा गाउँपालिकाको 2.66 मतभार प्रदेशसभाको 1 मत हुन्छ। नेकपाको 6वटा प्रदेशमा बहुमत छ र बढी स्थानीय तहको प्रमुख उपप्रमुख पनि रहेका छन्। राष्ट्रिय सभाको रिक्त पदको चुनाव माघ 9 गते हुँदैछ। यसअघि नेकपाको शुक्रबार बसेको सचिवालय बैठकले राष्ट्रिय सभाको उम्मेद्वार चयन गरिसकेको छ। त्यसमध्ये प्रदेश नम्बर 2 मा सत्तारूढ नेकपाले राष्ट्रिय जनता पार्टी राजपासँग कार्यगत एकता गर्दै 2-2 सिट बाँडफाँड गरेको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Narayani नदीमा मिनी पानी जहाज सञ्चालनको लागि मन्त्री परिषदबाट निर्णय गरिनुपर्ने भएको छ। पानी जहाज सम्बन्धी उद्योग दर्ता नै रोकिएपछि मन्त्री परिषदबाट निर्णय गराउनु पर्ने भएको हो। हाल राइनो वाटर इन्टरटेनमेन्ट प्रणालीले नारायणीमा पानी जहाज चलाउने भन्दै नेपाली क्रुज निर्माण गरेर परीक्षण समेत गरिसकेको छ। औद्योगिक व्यवसाय ऐनले पानी जहाज सम्बन्धी उद्योगलाई सूचीकरण गरेको छैन। सोही कारण राइनो वाटर इन्टरटेनमेन्ट प्रणालीको उद्योग गर्दा प्रक्रिया उद्योग विभागमा रोकिएको छ। दर्ता प्रक्रिया नै रोकिएपछि लगानी तथा औद्योगिक प्रवर्धन बोर्डले पानी जहाज उद्योगलाई सेवामूलक उद्योगमा सूचीकरणका लागि मन्त्री परिषदमा प्रस्ताव पठाउने निर्णय गरेको हो। यही पुस 14 गते बसेको बोर्ड बैठकले पानी जहाज सम्बन्धी उद्योग समेत सूचीकरण गर्ने गरी त्यस सम्बन्धी प्रस्ताव मन्त्री परिषदमा पठाउने निर्णय गरेको हो। बोर्डले गरेको यो प्रस्ताव अब उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय हुँदै मन्त्री परिषदमा पुग्नेछ। मन्त्री परिषदले पास गरेर राजपत्रमा प्रकाशित भएको खण्डमा मात्र उद्योग दर्ता हुने उद्योग विभागले जानकारी दिएको छ। ऐनमा नै सूचीकरण नभएको किसिमको उद्योग नितान्त नयाँ उद्योगका रूपमा दर्ताको लागि विभागमा प्रस्ताव आएकाले त्यस्तो उद्योगलाई दर्ता गराउन मन्त्री परिषदको बाटो रोज्नु परेको विभागका उद्योग दर्ता शाखा प्रमुख प्रेम लुइटेलले जानकारी दिए। औद्योगिक व्यवसाय ऐनमा मुलुकको समग्र औद्योगिकरण सम्बन्धी नीतिगत, संस्थागत र प्रक्रियागत रूपमा कठिनाई आइपरेमा बोर्ड मार्फत सरकारलाई सिफारिस गर्ने व्यवस्था छ। सोही व्यवस्था अनुसार बोर्डले मन्त्री परिषदमा सिफारिस गर्ने निर्णय गरेको हो। राइनो वाटर इन्टरटेनमेन्ट प्रणालीले भने पर्यटकलाई केन्द्रित गरेर सञ्चालन गर्न लागि मिनी पानी जहाज पूर्ण रूपले तयारी अवस्थामा राखिएको बताएको छ। 100 फिट लम्बाइ र 25 फिट चौडाइको पानी जहाजमा दुईवटा इन्जिन जडान भएको मिनी पानी जहाजको लागि कम्पनीले 15 करोड रुपैयाँ हाराहारीमा लगानी गरिसकेको छ। जहाजभित्र चेन्जिङ रुम, पानी ट्याङ्की लगायत राख्ने काम भइरहेको राइनो इन्टरटेनमेन्टले जनाएको छ। जहाजको पहिलो तलामा 90 र दोस्रो तलामा 100 जना यात्रु सिट क्षमता रहेको छ। पहिलो तलामा मनोरञ्जन लिने, सुटिङ गर्ने खुला ठाउँ छ। पर्यटकहरूले यो जहाजमा बसेर प्रति घण्टा 37 किलोमिटरको वेगमा काभ्रेघाट देवघाट र देवघाट गोलाघाट जलयात्रा गर्न सक्नेछन्।
बिहान यात्रा गर्नेले ब्रेकफास्ट लिन पाउने व्यवस्था गरिने राइनो इन्टरटेनमेन्टले जनाएको छ। नारायणीमा उक्त पानी जहाजमा यात्रुले 3 घण्टाको यात्रा गर्न सक्नेछन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist party नेकपाले शुक्रबार राष्ट्रिय सभा सदस्यका 16 उम्मेद्वारको टुङ्गो लगाएको छ, जसमा पूर्व एमाले समूहबाट 9 र पूर्व माओवादी समूहबाट 7 जना रहेका छन्। 3-3 जना निर्वाचित हुने प्रदेश नम्बर 1 र प्रदेश नम्बर 5 मा पूर्व एमालेको भागमा 2-2 र बाँकीमा 1-1 जना परेको छ। पूर्व माओवादीले भने सातै प्रदेशमा 1-1 जना पाएको छ। नेकपाको उम्मेद्वार सूचीमा चुनाव हारेका नेताहरू त छन् नै, ठूला नेताका आफन्त पनि अटाएका छन्। प्रदेश नम्बर 1बाट सिफारिस भएका तीनमध्ये एक गोपी आछमी पूर्व माओवादी हुन्। उनी नेकपाका केन्द्रीय सदस्य हुन्। पहिलो संविधानमा निर्वाचित भएका उनी बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा राज्य मन्त्री थिए। आछमी अध्यक्ष प्रचण्ड निकट छन्। त्यस्तै देवेन्द्र दाहाल प्रधानमन्त्री केपी शर्मा ओली निकट नेता हुन्। झापा जिल्ला कमिटिका पूर्व प्रमुख दाहाल ओली अध्यक्षमा निर्वाचित भएपछि स्वकीय सचिव बनेका थिए। ओली पहिलो पटक प्रधानमन्त्री हुँदा विज्ञको रूपमा उनलाई सचिवालयमा नियुक्ति गरिएको थियो। इटहरीकी इन्दु गौतम पूर्व एमाले नेत्री हुन्। लामो समयदेखि महिला सङ्गठनका काम गरेकी गौतम नाताले प्रधानमन्त्रीको राजनीतिक सल्लाहकार राजन भट्टराईकी सासू पर्छिन्। प्रदेश नम्बर 2बाट उम्मेद्वार बनेकी तुलसा दाहाल पूर्व एमाले नेत्री हुन्। सर्लाही पुनर्वासका राधेश्याम पासवान पूर्व माओवादी निकट हुन्। पञ्चायतकालमा धनुषाको झिझाबाट उनको परिवार बसाई सरेर सर्लाहीको पुनर्वास गएर बसेको थियो। प्रदेश नम्बर 3बाट सिफारिस भएका बेदुराम भूषाल नेकपा स्थायी समिति सदस्य हुन्। 2 वर्षअघि भएको राष्ट्रिय सभा चुनावमा उम्मेद्वार बनेका भूषाललाई अन्तिम समयमा तत्कालीन नेकपा माओवादीबाट उम्मेद्वार बनेका रामबहादुर थापा बादलको जित निश्चित गराउन नाम फिर्ता लिन लगाइएको थियो। भूषाल माधव कुमार नेपाल निकट नेता मानिन्छन्। त्यसैगरी गङ्गा बेलवासे पूर्व माओवादी नेत्री हुन्। चितवनकी बेलवासे नेकपाको समानुपातिकतर्फ प्रदेशसभा सदस्यको उम्मेद्वार थिइन्। उनी गत वर्ष निधन भएका नेकपा केन्द्रीय सदस्य डिआर पौडेलको पत्नी रहेकी छन्। पार्टीका प्रवक्ता नारायणकाजी श्रेष्ठ पनि राष्ट्रिय सभा सदस्य बनेका छन्। गत निर्वाचनमा उनी गोर्खा क्षेत्र नम्बर 2बाट डाक्टर बाबुराम भट्टराईसँग पराजित भएका थिए। भगवती न्यौपाने तनहुँकी नेत्री हुन्। उनी तत्कालीन एमालेको जिल्ला कमिटी सचिव हुन्। लामो समय माधव कुमार नेपाल निकट रहेकी उनी पछिल्लो समयमा अध्यक्ष केपी शर्मा ओली नजिक पुगेकी नेकपा नेताहरूले बताउँछन्। स्थानीय तहको चुनावमा तनहुँको भानु नगरपालिकाको मेयरमा न्यौपाने पराजित भएकी थिइन्। त्यस्तै प्रदेश नम्बर 5बाट उम्मेद्वार बनेकी विमला घिमिरे स्थानीय चुनावमा कपिलवस्तुको बाणगङ्गा नगरपालिकाको मेयरमा उठेकी थिइन्। मेयरमा पराजित भएकी घिमिरे पार्टी महासचिव विष्णु पौडेल निकट छिन्। उनी नेकपा केन्द्रीय सदस्य हुन्। त्यसैगरी अपाङ्गता भएका व्यक्तिहरूको तर्फबाट उम्मेद्वार बनेका जगप्रसाद शर्मा प्रदेश कमिटिका सचिव हुन्। पूर्व माओवादी शर्मा रामबहादुर थापा बादल नजिक मानिन्छन्। उमेरले 7 दशक टेकेका गोपाल भट्टराई बुटोलका पुराना नेता हुन्। पार्टी एकीकरणको समयमा भट्टराईलाई रूपन्देही जिल्ला कमिटी अध्यक्ष बनाउन सिफारिस गरिएको थियो। कर्णाली प्रदेशबाट उम्मेद्वार बनेका माया प्रसाद आचार्य प्रदेश कमिटिका सचिव हुन्। पहिलो संविधान सभा निर्वाचन जितेका आचार्य नेकपा केन्द्रीय सदस्य हुन्। प्रदेश कमिटिको नेतृत्व नपाएको भन्दै असन्तुष्ट रहेका आचार्यले दुई पटक सो पदबाट राजीनामा दिएका थिए। उनी केन्द्रीय सदस्य रामदीप आचार्यका दाई समेत हुन्। सुमित्रा बीसी राष्ट्रिय वाणिज्य बैंककी सेवानिवृत्त कर्मचारी हुन्। सुर्खेतकी बीसी प्रधानमन्त्री ओली निकट मानिन्छन्। त्यस्तै सुदूरपश्चिमबाट उम्मेद्वार बनाइएकी शारदा भट्ट पूर्व एमालेकी नेत्री हुन्। उनी नेपाल निकट छिन्। त्यसैगरी तारामान सुवार अछामका हुन् र उनी पूर्व माओवादी नेता रहेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस र केही समय अगाडि सरकारबाट बाहिरिएको समाजवादी पार्टीले राष्ट्रिय सभाको निर्वाचनका लागि तालमेल गरेका छन्। शुक्रबार काङ्ग्रेस सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा बसेका दुई दलको बैठकले राष्ट्रिय सभामा मिलेर जाने निर्णय गरेका हुन्। राष्ट्रिय सभाका 18 सिटमध्ये काङ्ग्रेसले 16 र समाजवादी पार्टीले 2 सिटमा उम्मेदवारी दिने गरी सहमति भएको काङ्ग्रेसका एक नेताले बताएका छन्। उनका अनुसार प्रदेश नम्बर 2बाट अन्य र दलित 2 सिटमा समाजवादीले लिनेछ भने प्रदेश नम्बर 2 कै अल्पसंख्यक र महिला सिटसहित सबै रिक्त पदमा काङ्ग्रेसले उम्मेदवारी दिनेछ। प्रदेश नम्बर 2 को अन्य र दलित गरी 2 सिट बाहेक बाँकी 16 सिटमा काङ्ग्रेसलाई सघाउन समाजवादी तयार भएको छ।
काङ्ग्रेसका केन्द्रीय सदस्य समेत रहेका ती नेताले भने त्यसको लिखित ड्राफ्टिङ बन्दैछ। वार्तामा समाजवादीबाट केन्द्रीय अध्यक्ष उपेन्द्र यादव र सह अध्यक्ष राजेन्द्र श्रेष्ठ तथा काङ्ग्रेसबाट सभापति शेरबहादुर देउवासहित उपसभापति विजय गच्छेदार, सह महामन्त्री प्रकाश रण महत लगायतका नेता सहभागी छन्। सहमति लिखित रूपमा हुने र त्यसमा देउवा र यादवको हस्ताक्षर गर्ने सह महामन्त्री महतले जानकारी दिएका छन्। उनका अनुसार आजै लिखित सहमतिमा हस्ताक्षर गरिनेछ। समाजवादीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई गोर्खामा भएकाले अध्यक्ष यादव र सह अध्यक्ष श्रेष्ठले काङ्ग्रेससँग कार्यगत एकताका लागि वार्ता गर्न देउवा निवास पुगेका हुन्। काङ्ग्रेसको कार्यसमिति बैठक पटक पटक बहिष्कार गर्दै आएका वरिष्ठ नेता रामचन्द्र पौडेल समूहले समाजवादीसँग कार्यगत एकताको लागि सहमति जनाएपछि शुक्रबार समाजवादीसँग वार्ता गरी सहमति गरिएको काङ्ग्रेसका एक केन्द्रीय सदस्यले बताएका छन्। समाजवादीसँग एलायन्स गर्ने कुरामा हाम्रो सहमति छ, उम्मेदवार चाहिँ हामीसँग परामर्श गरेर बनाउनुपर्छ, पौडेल समूहको भनाई उद्धृत गर्दै ती नेताले भने। संविधान संशोधन गर्न विज्ञ समूह बनाउने योजनालाई मन्त्री परिषदमा पेश गर्दा प्रधानमन्त्री केपी शर्मा ओलीले अस्वीकार गरेपछि समाजवादी पार्टी पुस 8 गते सरकारबाट बाहिरिएको थियो। सरकारबाट बाहिरिएपछि पुस 11 गते अध्यक्ष उपेन्द्र यादव, संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई र सह अध्यक्ष राजेन्द्र श्रेष्ठले काङ्ग्रेस सभापति देउवासँग बुढा नीलकण्ठ पुगेर भेट गरी राष्ट्रिय सभामा कार्यगत एकता गरेर जाने प्रस्ताव गरेका थिए। राष्ट्रिय सभामा काङ्ग्रेसबाट 13 जना सांसद रहेकोमा 7 जनाको अवधि सकिँदैछ। यस्तै समाजवादीको 2 जना मध्ये 1 जनाको अवधि सकिँदैछ। राष्ट्रिय सभामा गाउँपालिका अध्यक्ष र उपाध्यक्ष, नगरपालिकाको मेयर र उपमेयर तथा प्रदेशसभाका सांसदले मत दिन्छन्। गाउँपालिकाको भन्दा प्रदेशसभा सांसदको मतभार बढी हुन्छ, जसमा गाउँपालिकाको 2.66 मतभार प्रदेशसभाको 1 मत हुन्छ। नेकपाको 6वटा प्रदेशमा बहुमत छ र बढी स्थानीय तहको प्रमुख उपप्रमुख पनि रहेका छन्। राष्ट्रिय सभाको रिक्त पदको चुनाव माघ 9 गते हुँदैछ। यसअघि नेकपाको शुक्रबार बसेको सचिवालय बैठकले राष्ट्रिय सभाको उम्मेद्वार चयन गरिसकेको छ। त्यसमध्ये प्रदेश नम्बर 2 मा सत्तारूढ नेकपाले राष्ट्रिय जनता पार्टी राजपासँग कार्यगत एकता गर्दै 2-2 सिट बाँडफाँड गरेको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले आगामी माघ 7 गतेभित्र मिल मालिकहरूबाट उखु किसानहरूको भुक्तानी गराइने बारे लिखित सहमति गर्ने प्रतिबद्धता जनाएका छन्। शुक्रबार उद्योग मन्त्रालयमा भएको छलफलमा उखु किसानको दीर्घकालीन समस्या समाधानका लागि मन्त्रालयका सहसचिवको संयोजकत्वमा सरोकारवाला निकायहरू, चिनी उद्योगी, किसानको प्रतिनिधि र विज्ञहरू समेत रहने गरी कार्यदल गठन गर्ने समेत सहमति गरेको छ। नेपाल सरकारबाट उखु किसानलाई उपलब्ध गराइने अनुदान बापतको रकम किसानहरूले समयमै नपाएको गुनासोका सम्बन्धमा समयमै प्राप्त रकम निकासाको लागि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले कृषि तथा पशुपन्छी विकास मन्त्रालय र अर्थ मन्त्रालयमा अनुरोध गरी पठाउने समेत सहमति भएको मन्त्रालयले जनाएको छ। उखी किसानहरूको भुक्तानी, चिनीको आपूर्ति लगायतका विषयमा कुनै समस्या वा गुनासो भए उखु किसान र उद्योगीहरूले तत्काल जानकारी गराउन र सोको सम्बोधन गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको आपूर्ति व्यवस्थापन महाशाखालाई सम्पर्क महाशाखाको रूपमा तोक्ने सहमति समेत भएको छ। त्यस्तै काठमाडौँ आई आन्दोलनरत किसानहरूले आजैबाट गतिविधिहरू तुरुन्त स्थगित गर्ने सहमति भएको उद्योग मन्त्रालयका प्रवक्ता दिनेश भट्टराईले जानकारी दिए। मन्त्री भट्टराईले पहल गरेपछि उद्योगीहरूले भुक्तानी सुरु गरेको सहमति पत्रमा उल्लेख छ। 13वटा मध्ये 3वटा चिनी मिलले किसानहरूलाई भुक्तानी दिन बाँकी रहेको छ। काठमाडौँ उपत्यका सहित देशभर शुक्रबार 3 दिन वर्षा र हिमपातको सम्भावना रहेको छ। नेपालमा पश्चिमी न्यून चापीय प्रणालीको प्रभाव देखिएको चिसो बढ्ने जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। नेपालमा अहिले देशभरि नै सामान्य बदली भइरहेको छ। बिहिबार दिउँसो पनि काठमाडौँ उपत्यकामा केही स्थानमा वर्षा भएको थियो। आज उपत्यका वरपरका डाँडासहित उच्च पहाडी भूभागमा हिमपात भएको छ। शुक्रबार बिहान 6 बजे महाशाखाले जारी गरेको बुलेटिनमा मौसम बदलीसँगै वर्षा र हिमपातको सम्भावना रहेकाले चिसोबाट बच्न सतर्कता अपनाउन अनुरोध गरिएको छ। शुक्रबार देशभर सामान्य बदली भई उच्च पहाडी तथा हिमाली भूभागमा मध्यमदेखि भारी हिमपात र पहाडी तथा तराई।
धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम तथा पूर्वानुमान महाशाखाले जनाएको छ। शनिबार देशभर सामान्य बदली रही उच्च पहाडी तथा हिमाली भूभागमा हल्का हिमपात र पहाडीमा केही स्थानहरूमा हल्का वर्षाको सम्भावना रहेको छ। आइतबार देशभर आंशिकदेखि सामान्य बदली रहने महाशाखाले जनाएको छ। त्यसैगरी तराईका जिल्लामा पनि चिसो बढेको छ। चिसो बढेसँगै तराईका अधिकांश जिल्लाहरूमा हुस्सु र शीतलहरले जनजीवन कष्टकर बन्दै गइरहेको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले राष्ट्रिय सभा निर्वाचनका लागि उम्मेद्वारहरूको नाम टुङ्गो लगाएको छ। शुक्रबार बिहान बसेको सचिवालय बैठकले राष्ट्रिय सभा निर्वाचनका लागि उम्मेद्वारहरूको नाम टुङ्गो लगाएको हो। पार्टी प्रवक्ता नारायणकाजी श्रेष्ठले सातै प्रदेशमा राष्ट्रिय सभाका लागि उम्मेद्वारहरूको नाम टुङ्गो लगाएको बताएका छन्। नेकपाले 16 जना उम्मेद्वारको नाम सचिवालयले टुङ्गो लगाएको हो। निर्वाचनका लागि 20 गते मनोनयन दर्ता गर्ने समय तोकेको उनले बताएका छन्। प्रवक्ता श्रेष्ठका अनुसार प्रदेश नम्बर 1 मा महिलातर्फ इन्दु गौतम, दलितबाट गोपी अछामी र देवेन्द्र दाहाल अन्यको नाम टुङ्गो लगाइएको हो। त्यसैगरी प्रदेश नम्बर 2 मा तुलासा दाहाल महिला, राधेश्याम पासवान दलित, प्रदेश नम्बर 3 मा गङ्गा बेलवासी महिला, बेदुराम भूषाल अन्य र गण्डकी प्रदेशबाट नारायणकाजी श्रेष्ठ अन्य, भगवती न्यौपाने महिलाको नाम टुङ्गो लगाइएको छ। त्यस्तै प्रदेश नम्बर 5 मा विमला घिमिरे महिला, अपाङ्गता तथा अल्पसंख्यकबाट जगप्रसाद शर्मा, अन्यमा गोपाल भट्टराई, प्रदेश नम्बर 6 बाट मायाप्रसाद शर्मा अन्य, सुमित्रा विशी महिला तथा सुदूरपश्चिम प्रदेशबाट तारामान सुवार अन्य र शारदा भट्ट महिलाबाट उम्मेद्वारको नाम सचिवालयले टुङ्गो लगाएको श्रेष्ठले बताएका छन्। नेकपाले प्रदेश नम्बर 2 मा राष्ट्रिय जनता पार्टी राजपा नेपालसँग सहकार्य गर्ने निर्णय यसअघि नै गरिसकेको छ। एकजना अर्थमन्त्री युवराज खतिवडाको ठाउँमा राष्ट्रपतिले मनोनयन गर्नुहुनेछ। माघ 9 गते 18 राष्ट्रिय सभा सदस्यका लागि निर्वाचन हुँदैछ। संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले नेपाल सधैँ शान्तिको पक्षमा रहेको बताएका छन्। शुक्रबार अन्तर्राष्ट्रिय च्यान्टिङ सेरोमोनी अफ नेपाललाई सम्बोधन गर्दै मन्त्री भट्टराईले नेपाल सधैँ विश्वमा शान्ति कायम होस् भन्ने पक्षमा रहेको बताएका हुन्। उनले च्यान्टिङ सेरेमोनी अन्तर्राष्ट्रिय एकताबद्ध कायम गर्न र शान्ति स्थापना गर्न सहयोग पुर्याउने बताएका छन्। उनले भ्रमण वर्ष 2020 को जनवरी 1 देखि नेपाल भ्रमण वर्ष सुरु भएको अवस्थामा यस्तो कार्यक्रमले विश्वमा शान्तिको सन्देश दिने मात्र नभई नेपालको पर्यटन वर्षको प्रवर्धनमा समेत सहयोग पुर्याउने बताएका छन्। मन्त्री भट्टराईले पर्यटन वर्षको अवसरमा भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा सरकारले अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन गर्ने जानकारी समेत दिए। उनले सम्मेलनको विश्वमा शान्ति स्थापना र लुम्बिनीको प्रवर्धनमा सहयोग पुर्याउने पनि बताएका छन्। ऊर्जा मन्त्री वर्षमान पुनले सबै जलविद्युत आयोजना क्षतिपूर्ति दिने गरिएकाले लागत बढ्ने गरेको बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा मन्त्री पुनले आयोजना प्रभावितहरूलाई मुआब्जा दिँदा लागत कम गर्न चुनौती रहेको बताएका छन्। उनले ट्रान्समिसन लाइन पर्ने जग्गामा कम्तीमा 20% मुआब्जा दिँदा समेत जग्गा पाउन कठिन भएको बताएका हुन्। उनले परियोजना पर्ने क्षेत्रका स्थानीयहरूलाई सेयर दिने तथा नियमित भाडा उपलब्ध गराउने लगायतका विषयमा छलफल गरी लागत कम गर्न सकिने समेत बताएका छन्। लगानी बोर्डले लगानी सम्मेलन 2019मा प्रस्तुत गरेको 50 परियोजना मध्ये 14 परियोजनाको पूर्व योग्यता मूल्याङ्कन सम्पन्न गरी योग्य लगानीकर्ताको सूचीमा तयार पारेको छ। बोर्डले शुक्रबार पत्रकार सम्मेलन गरी 11 खर्ब 88 अर्ब रुपैयाँ बराबरको 14वटा परियोजनाको पूर्व योग्यता मूल्याङ्कन गरी लगानीकर्ताको सूची तयार पारेको जानकारी गराएको हो। त्यसमध्ये 756 मेगावाटको तामोर जलाशययुक्त जलविद्युत परियोजनाको विस्तृत सम्भाव्यता अध्ययनका लागि कम्पनी छनौट भइसकेको बोर्डले जनाएको छ। बोर्डले 10 अर्ब 54 करोड रुपैयाँ अनुमानित लागतमा भेहिकल म्यानुफ्याक्चरिङ तथा एसेम्ब्लिङ प्लान्टका लागि कोरियाको मेट्रोक्स कम्पनीसँग सम्झौता गरेको बताएको छ। प्रदेश 1 को दमकमा चाइना नेपाल फ्रेन्डसिप पार्क निर्माणका लागि 64 अर्ब 61 करोड रुपैयाँ लगानी गर्ने समझदारी भएको बोर्डले जनाएको छ। त्यस्तै विराटनगर, वीरगञ्ज र भैरवामा निर्माण हुने 13 अर्ब रुपैयाँ लागतको मल्टिमोडल लजिस्टिक पार्कको विस्तृत अध्ययनका लागि दुई कम्पनीसँग सम्झौता भएको समेत बोर्डले जनाएको छ। सम्मेलनमा लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत महाप्रसाद अधिकारीले पछिल्लो समय हेड फन्ड सञ्चालनमा आउनु र सरकारले देशकै रेटिङ गर्न लाग्नुले वैदेशिक लगानीको वातावरण बन्दै गएको बताएका छन्। सम्मेलनमा प्रस्ताव नगरिएका परियोजनामा प्राप्त 15 प्रस्तावहरूमध्ये 10वटा परियोजनाहरू कार्यान्वयनका लागि अध्ययनको चरणमा रहेको पनि बताएका छन्। पुष्पलाल मध्यपहाडी राजमार्गको भौतिक प्रगति 42% सम्पन्न भएको छ। यो आर्थिक वर्षको पहिलो चौमासिक 22% काम भएको छ। राष्ट्रिय सरोकार तथा समन्वय समितिमा आयोजना निर्देशक दीपक केसीले आयोजना अहिलेसम्म 41 अर्ब खर्च भएको र पहिलो चौमासिकमा 1 अर्ब 51 करोड खर्च भइसकेको बताएका छन्। केसीले आयोजना निर्देशनालय अन्तर्गत 5वटा आयोजना कार्यालयले काम गरिरहेको बताए। आर्थिक वर्ष 2069/79/80मा निर्माण सम्पन्न गर्ने लक्ष्य लिएको अहिलेसम्म 377 किलोमिटर कालोपत्रेको काम सम्पन्न भएको आयोजनाले जनाएको छ। 462 किलोमिटर अन्य आयोजनाहरूले नै पूर्ववत रूपमा कालोपत्रे गरिसकेका छन्। विक्रमसम्म 2058 सालको राष्ट्रिय नीतिमा पूर्व पश्चिम राजमार्गको विकल्पका रूपमा परिकल्पना गरिए पनि 2064-65मा आयोजना कार्यान्वयन गरिएको हो। कच्चा पदार्थको अभावमा ढुङ्गाको मूर्ति बनाउने पेसा नै सङ्कटमा पर्दै गएको छ। ढुङ्गाको मूर्ति बनाउनका लागि आवश्यक पर्ने ब्ल्याक लाइमस्टोन नामको ढुङ्गाको सहज आपूर्ति हुन नसक्दा ढुङ्गाको मूर्ति बनाउनेहरू समस्यामा परेका हुन्। चुनाको मात्रा बढी भएको ब्ल्याक लाइमस्टोन सहज उपलब्ध हुन नसक्दा ढुङ्गाको मूर्ति बनाउने व्यवसायमा नयाँ पुस्ता प्रवेश गर्न सकेको छैन। ढुङ्गाको मूर्ति व्यवसायमा आबद्ध कलाकारहरू 2046 सालपछि ढुङ्गाको मूर्तिमा चासो र माग बढ्दा व्यवसाय फस्टाएको भए पनि मुलुक सङ्घीयतामा गएपछि कच्चा पदार्थकै अभाव झेल्नु परेको गुनासो गर्छन्। हस्तकला महासङ्घका पूर्व अध्यक्ष समेत रहेका कलाकार शाक्यले आफ्नै बारीको ढुङ्गा पनि जनताले बेच्न नपाउनु तथा कच्चा पदार्थको अभावमा ढुङ्गाको मूर्ति बनाउने व्यवसाय नै सङ्कटमा पर्नु दुःखद भएको बताएका छन्। ढुङ्गाको मूर्ति बनाउनका लागि पहिले हात्तीवनको ग्यालबाटबाट ढुङ्गा ल्याउने गरिन्थ्यो, पछि फर्पिङको खार्पाबाट ल्याउन थालिएको थियो। अहिले सो स्थानबाट पनि ढुङ्गा निकाल्न दिइएको छैन। गुणस्तरीय ढुङ्गा नपाएपछि कम गुणस्तरको ढुङ्गाबाट मूर्ति बनाउँदा स्तरीय नहुने र समग्र व्यवसाय नै बदनाम हुने जोखिम पनि बढेको उनले बताएका छन्। हस्तकला महासङ्घका अनुसार मुलुकभर 1000 जना कलाकारहरू ढुङ्गाको मूर्ति बनाउने काममा संलग्न रहँदै आएका छन्। नुवाकोटको बञ्चरे डाँडामा स्थानीयहरूले आफ्नो माग पूरा नभएसम्म फोहोर फाल्न नदिने चेतावनी दिएका छन्। सहरी विकास मन्त्री सहितको बञ्चरे डाँडाको अनुगमन गएको टोलीसँग स्थानीयहरूले आफ्नो माग पूरा गर्न आग्रह गरेका छन्। 2 वर्षका लागि सम्झौता भए पनि 14 वर्षसम्म फोहोर फालिएको र आफूहरूसँग गरिएको सम्झौताहरू पूरा नभएको स्थानीयहरूको गुनासो छ। स्थानीय आशिष ढुङ्गानाले जनताको हितमा काम नगरेसम्म फोहोर फाल्न नदिने बताएका हुन्। अर्का स्थानीय कुमार तामाङले सुरुमा सरकारी पक्षबाट एक घर एक रोजगार, स्वास्थ्य, शिक्षा लगायतका सुविधाहरू दिने कुरा भए पनि 14 वर्षसम्म केही नभएको गुनासो गरे। स्थानीय विश्वनाथ बजगाईले स्थानीयहरूले बस्ने व्यवस्था गर्न पनि माग गरेका छन्। स्थानीय जनताका लागि बस्ने ठाउँ उपलब्ध नभए जनप्रतिनिधिहरूलाई दुःख हुने उनले चेतावनी दिए। त्यसैगरी स्थानीयले फोहोर फाल्ने ठाउँसम्म पक्की सडक हुने तर 1 किलोमिटर परको बाटो नबन्नुको कारण के भन्ने प्रश्न गरेका छन्। स्थानीयहरूको गुनासो सुनेपछि सहरी विकास राज्य मन्त्री रामवीर मानन्धरले स्थानीयले राखेका मागहरू पूरा गर्न प्रतिबद्ध रहेको बताए। हप्तामा एकपटक भए पनि त्यस क्षेत्रको भ्रमण गरी विकासका कामको प्रगतिका बारेमा जानकारी लिने र स्थानीयहरूका समस्या समाधानको जिम्मेवारी लिने उनले बताएका छन्। बञ्चरे डाँडाको ल्यान्डफिल्ड साइटलाई आधुनिक वैज्ञानिक ल्यान्डफिल्ड साइट निर्माणको लागि सङ्घीय सरकारले 1 अर्ब 56 करोड रुपैयाँ बजेट छुट्याएको छ। सहरी विकास विभागले स्थानीयको अवरोध भए पनि आगामी फागुन पहिलो साताभित्र पूर्वाधारका सबै काम सकेर फोहोर व्यवस्थापन सुरु गर्ने दावी समेत गरेको छ। यता सहरी विकास तथा भवन डिभिजन निर्माण विभागले स्थानीयको अवरोध भएपछि बञ्चरे डाँडामा ल्यान्डफिल्ड साइटको निर्माण नरोकिने बताएको छ। शुक्रबार ल्यान्डफिल्ड साइटको अनुगमन तथा निरीक्षण गर्ने क्रममा विभागका उपमहानिर्देशक पद्म मैनालीले आगामी फागुनको पहिलो सातासम्ममा पूर्वाधार निर्माणको सम्पूर्ण काम सकिने बताएका छन्। छिटो काम गरिने वैज्ञानिक ल्यान्डफिल्ड साइट हो भन्ने नदेखाउँदासम्म विरोध भइरहने समेत उनले बताए। बञ्चरे डाँडामा काठमाडौँ उपत्यकाको 2 महानगरपालिका र 16 नगरपालिकाको फोहोर व्यवस्थापन हुनेछ। त्यसका लागि नेप वेस्ट प्रालीले नुवाकोटको बञ्चरे डाँडामा ल्यान्डफिल्ड निर्माणको काम गरिरहेको छ। नुवाकोटकै सिसडोलमा 2 वर्षका लागि अस्थायी रूपमा फोहोर व्यवस्थापन गर्ने भनिएको 14 वर्षसम्म फोहोर व्यवस्थापन गरिँदा ल्यान्डफिल्ड साइट भरिएको छ। त्यसैले बञ्चरे डाँडामा पनि त्यही समस्या दोहोरिने आशंका स्थानीयले गरेका छन्। निरीक्षणका क्रममा काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले स्थानीयसँगको माग जायज भएकाले सम्बोधन गरेर मात्र फोहोर व्यवस्थापन गरिने बताएका छन्। ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले स्थानीय समस्याको समाधान नगरी काम गर्न नसकिने भएकाले कार्यतालिका बनाएर काम गर्न आफूहरू तयार रहेको बताएका छन्। बञ्चरे डाँडामा ल्यान्डफिल्ड साइट निर्माणका लागि सङ्घीय सरकारले 1 अर्ब 56 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
अर्थमन्त्री डाक्टर युवराज खतिवडा अबको एक महिनापछि राष्ट्रिय सभा सदस्य रहने छैनन्। उनी नेपाल कम्युनिस्ट पार्टीबाट राष्ट्रिय सभा सदस्य रहे पनि 2 वर्ष कार्यकाल पूरा गर्दैछन्। पूर्व गभर्नर खतिवडा राष्ट्रिय सभा सदस्यका लागि नेकपाले शुक्रबार चयन गरेको सूचीमा परेनन्। 18 जना रिक्त सदस्यको निर्वाचन मिति तय भइसकेको छ। 19 सदस्य खाली हुनेमा एकजना सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले मनोनित गर्नेछिन्। मनोनित सदस्यमा अर्थमन्त्री खतिवडा नपरेमा उनी सांसद रहने छैनन्। त्यसपछि उनी निश्चित रूपमा मन्त्री पदबाट हट्नेछन्। संविधान अनुसार मन्त्री बनेको 6 महिनाभित्र प्रतिनिधि सभा या राष्ट्रिय सभाको सदस्य हुनुपर्नेछ। राष्ट्रिय सभा सदस्यका रूपमा कार्यकाल सकिने लागेका खतिवडा अबको 7 महिना मात्र मन्त्री बन्न पाउनेछन्। त्योभन्दा अगावै उनी मन्त्रीबाट हट्ने सम्भावना बढेको छ। विश्वस्त स्रोतहरूका अनुसार खतिवडालाई प्रधानमन्त्री केपी शर्मा ओलीले विशेष जिम्मेवारी दिन लागेका छन्। उनी राजदूत बन्ने सम्भावना प्रबल रहेको छ। प्रधानमन्त्रीका विशेष सल्लाहकारका रूपमा पनि रहन सक्नेछन्। अर्थमन्त्री भएपछि खतिवडामाथि लगानीका क्षेत्रमा जोखिममा परेको आरोप छ। विशेष गरी घर जग्गा र सेयरका कारोबारीहरू उनीसँग असन्तुष्ट छन्। उनी अर्थमन्त्री भएको 2 वर्ष पूरा हुन लाग्दा देशमा ठूला उद्योग कमै मात्र खुलेका छन् भने रोजगारीको अवसर सिर्जना हुने गरी लगानी बढेको छैन। नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय सदस्यमध्ये अब वामदेव गौतम मात्र सांसद रहने छैनन्। नारायण काजी श्रेष्ठ राष्ट्रिय सभामा जाने तय भइसकेको छ। फागुनबाट नेकपा सचिवालय सदस्यमध्ये गौतम एक्ला प्रतिनिधि सभा या राष्ट्रिय सभाको सांसद नभएका हुनेछन्। त्यसो त गौतम सांसद बन्न नचाहेका होइनन्। उनलाई प्रधानमन्त्री समेत रहेका नेकपा अध्यक्ष केपी शर्मा ओली र प्रचण्ड दुवैले सांसद बन्न आग्रह गरेका थिए। गौतमलाई कास्की 2बाट उपचुनाव लड्न ओलीले आग्रह गरे पनि अन्तर्घात हुन सक्ने रिपोर्टिङका आधारमा पछि हटेका थिए। गौतमले राष्ट्रिय सभा सदस्य बन्न शर्त राखेका थिए। राष्ट्रिय सभा सदस्य पनि प्रधानमन्त्री बन्न सक्ने संवैधानिक व्यवस्था बनाई जान बताएका थिए। त्यसका लागि संविधानमै संशोधन हुनुपर्छ। संविधानमा प्रतिनिधि सभा सदस्य मात्र प्रधानमन्त्री बन्न सक्ने व्यवस्था छ। चुनावमा हारेका मन्त्री या प्रधानमन्त्री बन्न पाउँदैनन्। मौका आएमा प्रधानमन्त्री बन्ने दाउमा रहेका गौतमका लागि संविधान बाधक बन्यो। बर्दियामा आफूलाई अन्तर्घात गरी चुनाव हराइएको भन्दै गौतम असन्तुष्ट थिए। ओलीले उपाध्यक्ष बनाउन प्रक्रिया अघि बढाएर थामथुम पारे। राष्ट्रिय सभा सदस्य बन्न आग्रह समेत गरे। गौतमले सार्वजनिक रूपमै अब आफू उप प्रधानमन्त्री हुनका लागि सांसद नहुने बताएका थिए। उनले सांसद बन्न पनि शर्त राखे। उनको शर्त पूरा नहुने भयो। त्यसकारण गौतमले 3 वर्ष धैर्य गर्ने निर्णय गरे। राष्ट्रिय सभा सदस्य बन्न तयार भएनन्। उनी नेकपा सचिवालयको बैठकमा प्रस्ताव आए पनि उम्मेद्वारको सूचीमा नाम राख्न तयार नभएको जनाइएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नेपालमा पश्चिम न्यून चापीय प्रणालीको प्रभाव परेको छ। शुक्रबारबाट देशका विभिन्न ठाउँमा वर्षा र हिमपात भइरहेको छ। उपत्यका तीनवटै जिल्ला काठमाडौँ, भक्तपुर र ललितपुरमा पनि वर्षा भइरहेको छ। वर्षासँगै चिसो बढेपछि दैनिक जनजीवन कष्टकर बनेको छ। 3 दिन वर्षा र हिमपातको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हिमपात र वर्षाले जिल्लामा पारेको प्रभावबारे विभिन्न समाचारहरू आइरहेका छन्। म्याग्दीको पहाडी बस्तीमा शुक्रबार बिहानदेखि हिमपात सुरु भएको छ। बिहिबार अपराह्नदेखिको वर्षा र हिमपातका कारण जनजीवन प्रभावित बनेको छ। धौलागिरी गाउँपालिकाको गुर्जा, लुलाङ, मङ्गलाको टोड्ने, झाँक्रीपानी, रघुगङ्गा गाउँपालिकाको रुइसे, भगवती, कुइने मङ्गल, अन्नपूर्ण गाउँपालिकाको घोडेपानी, चित्रे, राम्ची लगायतका बस्तीहरूमा हिउँ परेको छ। पर्यटकीय स्थल घोडेपानीमा 1.5 फिट भन्दा बाक्लो हिउँ जमेको स्थानीय टेक्सर बुद्धजाले बताएका छन्। चिसोले सर्वसाधारण घर बाहिर निस्किन सकेका छैनन्। गुर्जामा हिमपात भएपछि सर्वसाधारण आगो तापेर घरभित्रै बसेका वडा अध्यक्ष झाग छन्त्यालले बताएका छन्। यो वर्ष म्याग्दीमा दोस्रो पटक हिउँ परेको हो। मङ्सिर अन्तिम साता पनि हिउँ परेको थियो। वर्षा र हिमपातले कृषकमा भने खुसियाली छाएको छ। वर्षा भएपछि सिँचाइ हुने, खेतबारीमा राखेको मल भिजेर बिरुवालाई आवश्यक तत्त्व आपूर्ति हुने कृषि प्रविधिले बताउँछन्। गहुँ, जौ, उवा, केराउ, आलु लगायतका हिउँदी बालीका लागि वर्षा र हिउँदले राम्रो गरेको कृषि ज्ञान केन्द्र म्याग्दीका कृषि प्रचार अधिकृत गोविन्द पाण्डेले बताएका छन्।
यस्तै जोमसोम मुस्ताङको मुक्तिनाथ मन्दिर हिमपातले सिताम्मे भएको छ। बिहिबार दिउँसोदेखि निरन्तर परेको बाक्लो हिउँले मुक्तिनाथ क्षेत्र र रानीपौवा बजार चाँदी झैँ छपक्कै ढाकिएको छ। हिउँले मुक्तिनाथ मन्दिरको छाना र भित्री प्रवेशद्वार ढाकिएको छ भने मन्दिर परिसरको कुण्ड 108 धारा र आसपासमा पुरै बाक्लो हिउँ जमेको मुक्तिनाथ विकास समितिका कर्मचारी रबिन सुवेदीले जानकारी दिएका छन्। हिउँ परेसँगै मुक्तिनाथ दर्शन गर्न आएका तीर्थालुलाई सकस परेको छ भने 108 धाराको स्नान गर्ने ठाउँ र त्यहाँ रहेको दुईवटा स्नान कुण्डको पानी समेत जमेको कर्मचारी सुवेदीले बताएका छन्। चिसोले कुण्ड जमेको र परिसर क्षेत्रमा हिउँ जमेकाले तीर्थालुहरू स्नान गर्न समेत सकेका छैनन्। हिउँ परेसँगै मुक्तिनाथ क्षेत्रमा अत्याधिक जाडो बढेको छ भने पर्यटक र स्थानीय घर बाहिर आउजाउ गर्न समेत नसकेको झारकोट स्वास्थ्य चौकीमा कार्यरत अहबा तारानाथ अधिकारीले जानकारी दिएका छन्। बिहिबारदेखि हिउँ परे पनि शुक्रबार बिहान हिउँ रोकिएर पुनः पर्ने सम्भावना बढिरहेको बताएका छन्। हिउँले रानीपौवा बजार बाहिर रहेको मुक्तिनाथ बस पार्क र रानीपौवा बजार हुँदै मुक्तिनाथ जाने पैदल मार्ग छोपिएको छ। यस्तै रानी बजारका फुटपाथ व्यापारी हिउँ पन्छ्याउन जुटेका छन्। चिसोले होटल र घरका धारा सेफ्टी ट्याङ्की जमेको उनको भनाइ छ। यस्तै चिसोले पशु चौपाया लगायतलाई समेत असर परेको छ। हिउँदयामको चिसो मौसम भए पनि मुक्तिनाथका अधिकांश होटल सञ्चालनमा रहेको अयब अधिकारीले जानकारी दिए। हिमपातले जोमसोम मुक्तिनाथ सडक खण्ड अवरुद्ध भएको जनाइएको छ। त्यस्तै यता बैतडी सहित सुदूरपश्चिमका पहाडी जिल्लामा भारी हिमपात परेको छ। बैतडीको श्रीभावर, डोल्यामोड, सिंगाधुरा, खोप्टे, सतमाझ, ग्वालेख, जितकी जुवाड, कलाल बसे लगायतका क्षेत्रमा भारी हिमपात भएको स्थानीयहरूले बताएका छन्। बिहिबार राति भएको हिमपातले जनजीवन प्रभावित बनेको छ। चिसोको कारण बाहिर निस्कन मुस्किल भएको स्थानीयहरूले बताएका छन्। हिमपातले वस्तुभाउको स्याहारमा समेत समस्या भएको चौखामका स्थानीय लक्ष्मी शाह चन्दले जानकारी दिएका छन्। उनी भनिन्, श्रीभावर क्षेत्रमा भारी हिमपात परेको छ। स्थानीयलाई बाहिर निस्कन समेत मुस्किल भएको छ। हिमपातका कारण जनजीवन कष्टकर बन्दै गएको छ। जिल्लाको खोडपे क्षेत्रमा पनि भारी हिमपात भएको स्थानीय हरिश विष्टले बताएका छन्। हिमपातका कारण पाइपबाट आउने पानीमा समेत अवरुद्ध भएको उनले बताए। हिमपातले निकै समस्या भएको छ। खानेपानीको समस्या एकातिर भएको छ भने चिसोले बाहिर निस्कन अप्ठ्यारो भएको छ, उनले भने। हिमपातका कारण सवारी साधन आवागमनमा समेत बाधा पुगेको छ। सडकमा बाक्लो हिउँ परेकाले सवारी साधन सञ्चालनमा कठिनाई भएको छ। हिमपातले जिल्लाको सिगाना गाउँपालिकाको केन्द्रमा जान समेत मुस्किल भएको स्थानीयहरूले बताएका छन्। हिमपातले गाउँपालिकाको केन्द्र ढाकेको बताइएको छ। हिमपातले बैतडीमा बिहिबार रातिदेखि नै विद्युत सेवा अवरुद्ध बनेको छ। विद्युत सेवा अवरुद्ध हुँदा सेवाग्राही मारमा परेका छन्। यस्तै नेपाल टेलिकमको GSM sky mobile सेवा पनि आंशिक रूपमा अवरुद्ध भएको छ। यस्तै इन्टरनेट सेवा पनि आंशिक रूपमा अवरुद्ध भएको छ। त्यस्तै हिमपातले किसान भने खुसी भएका छन्। हिउँदे वर्षासँगै हिमपातले बालीनाली सप्रने भएकाले किसानहरू खुसी भएका हुन्। वर्षा र हिमपातले हिउँदे बाली सप्रने कृषि ज्ञान केन्द्र बैतडीका निमित्त प्रमुख कर्णबहादुर चन्दले बताएका छन्। वर्षा र हिमपातले हिउँदे बाली र हिउँदे तरकारीमा फाइदा पुगेको छ। सिँचाइ नभएका क्षेत्रमा यसले सिँचाइको काम गरेको छ। वर्षा र हिमपातले सिँचाइको काम गरेकाले हिउँदे बालीको उत्पादनमा वृद्धि हुने आशा पलाएको किसान देवदत्त भट्टाले बताएका छन्। हामी कहाँ सिँचाइ सुविधा छैन, वर्षा र हिमपातले सिँचाइको काम गरेको छ, उनले भने। यो वर्ष र हिउँले बाली नालीमा धेरै सहयोग पुर्याएको छ। यद्यपि जिल्लामा हिमपात भए पनि हिउँमा रमाउनेहरूको लर्को भने लागेको छ। यता डडेलधुरामा बुधबार दिउँसोदेखि वर्षासँगै परेको हिमपातका कारण भीमदत्त राजमार्ग र दशरथ चन्द राजमार्ग अवरुद्ध बनेको छ। डडेलधुरा सदरमुकामसँगै उच्च लेकाली भागमा परेको बाक्लो हिमपातका कारण राजमार्ग अवरुद्ध बनेका हुन्। राजमार्ग अवरुद्ध हुँदा यात्रु अलपत्र परेका छन्। अत्याधिक चिसोका कारण जनजीवन प्रभावित बनेको छ। हिउँदे झरीसँगै जिल्लाको आनारखोली, साहुखर्क, हगुल्टे लेकमा बिहिबार रातिदेखि यो वर्ष दोस्रो पटक हिमपात भएको हो। नारखोली, हगुल्टे लेक सहित साहुखर्कमा 1 फिट बढी हिमपात भएको जिल्ला प्रहरी कार्यालय डडेलधुराले जनाएको छ। वर्षा भइरहेको आज पनि ती स्थानमा हल्का हिमपात भइरहेको स्थानीयले बताएका छन्। हिउँदे झरीका साथै हिमपातका कारण जिल्लामा अत्याधिक चिसो बढेको छ। चिसोको कारण डडेलधुरा जिल्लाको जनजीवन प्रभावित बनेको छ। दशरथ चन्द राजमार्गको आनारखोली र भीमदत्त राजमार्गको साहुखर्क हगुल्टेमा हिमपात भएपछि दुवै राजमार्ग अवरुद्ध बनेका छन्। बाटो सुचारू गर्न प्रयास जारी गरिए तापनि बाक्लो हिमपातका कारण बाटो खुल्न सकिएको छैन। भीमदत्त राजमार्गको साउखर्कमा रहेको हिउँ हटाउन डोजर पठाएको जिल्ला प्रहरी कार्यालय डडेलधुरा प्रहरी नायब उपरीक्षक दधिराम नेउपानेले जानकारी दिए। चिसोले विशेष गरी बालबालिका र वृद्ध वृद्धालाई बढी प्रभावित भएका छन्। जिल्लाका विभिन्न विद्यालयमा सञ्चालन भइरहेको अर्धवार्षिक परीक्षा समेत प्रभावित बनेको छ। मानिस घरभित्रै आगो तापेर बसिरहेका छन्। डडेलधुरा बिहिबार रातिदेखि लगातार हिमपात परेको छ। हिमपातका कारण टेलिफोन, विद्युत तथा इन्टरनेट सेवा पनि अवरुद्ध बनेका छन्। डडेलधुरामा यसअघि मङ्सिरको अन्तिम साता हिमपात भएको थियो। अवरुद्ध विद्युत सेवा सञ्चार सञ्चालनमा आएका छन्। अनारखोली, खोडपे, साहुखर्क, हगुल्टे लगायतका क्षेत्रमा यातायात सेवा सुचारू हुन सकेको छैन। सुदूरपश्चिममा अन्य जिल्ला बैतडी, बाजुरा, बझाङका लेकाली भेगमा पछिल्लो पटक बुधबार राति हिमपात भएको हो। जिल्ला प्रहरी कार्यालय डडेलधुराका प्रहरी निरीक्षक वीरेन्द्र बहादुर बोहराका अनुसार बिहिबार राति जिल्लाका विभिन्न क्षेत्रमा सवारी साधन अलपत्र परेका छन्। आरानखोली क्षेत्रमा 7, भातकाँडामा 7 र गौरामा 20 वटा गाडीहरू सडकमै रोकिएका छन्। करिब 3 फिट जति हिउँ परेको बताइएको छ। अहिले पनि परिरहेकाले उद्धारमा समय लागे पनि यात्रुहरू भने सुरक्षित गन्तव्यमा रहेको प्रहरीले जनाएको छ। आज बिहान प्रमुख जिल्ला अधिकारी लगायतका सरकारवालाहरूले बैठक बसे आमरगढी नगरपालिका, अजय मेरु गाउँपालिका, कन्याधुरा गाउँपालिका तथा सडक विभागका स्काभेटरहरूले बाटो खुलाउने प्रयास भइरहेको छ। हिमपातका कारण सुदूरपश्चिमका पहाडी जिल्लामा यातायात सेवा पूर्ण रूपले प्रभावित भएको छ। जिल्ला सदरमुकाम क्षेत्र बागबजार, तुफान डाँडा, पोखरा लगायतका क्षेत्रमा करिब 1.5 फिट बाक्लो हिमपात भएको जनाइएको छ। यता दैलेख जिल्लाको उच्च पहाडी भेगमा शुक्रबार बिहानदेखि हिमपात सुरु भएको छ। महाबु गाउँपालिकाको पर्यटकीय स्थल महाबु, नौमुले गाउँपालिका र भगवतीमाई गाउँपालिकाको माथिल्लो भूभागमा हिउँ परेको छ। यस्तै 8 बिसी नगरपालिकाले सिहा सैनी, पिपलकोट, ठाँटीकाँध गाउँपालिकाको मदान ताल लगायतका क्षेत्रमा पनि हिउँ परेको छ। दैलेख सुर्खेतको सीमावर्ती क्षेत्र रानताङ्ला गुराँसेको विभिन्न बस्तीमा समेत हिउँ परेको छ। गुराँसे रातानाङ्लामा परेको हिमपातका कारण सवारी आवाजावातमा समेत प्रभावित भएको छ। लगातारको वर्षा र हिमपातका कारण यहाँका जनजीवन प्रभावित भएको छ। वर्षासँगै अत्याधिक चिसो बढेका कारण यहाँका स्थानीयहरूलाई घरमा बाहिर निस्कन समेत कठिन भएको छ। चिसोले दैलेखका बालबालिका, वृद्ध वृद्धा बढी प्रभावित भएका छन्। वर्षा र हिमपातले कृषक भने खुसी भएका छन्। वर्षात भएपछि सिँचाइ सुविधा नभएका स्थानमा सिँचाइ भएको छ। गहुँ, जहु, केराउ, चना, मुसुरो, आलु लगायतका हिउँदे बालीका लागि वर्षाले फाइदा पुग्ने कृषकहरूले बताएका छन्। पश्चिमी न्यून चापीय वायुको प्रभावले शुक्रबार देशभर बदली रही उपत्यका सहित देशको अधिकांश भूभागमा वर्षा तथा उच्च पहाडी र हिमाली भूभागमा हिमपातसहित वर्षा भइरहेको छ। केही दिन यता नेपाल प्रवेश गरेको पश्चिमी वायुको प्रभावले देशभर बदली रही उच्च पहाडी तथा हिमाली भूभागमा मध्यमदेखि भारी हिमपात र देशभर हल्का वर्षा भइरहेको मौसमविद प्रतिभा मानन्धरले बताए। वर्षा लगातार नभई केही समय रोकिँदै फेरि सुरु हुनेछ, उनले भने। राति देशभर सामान्य बदली रही उच्च पहाडी तथा हिमाली भूभागमा मध्यमदेखि भारी हिमपात र पहाडी तथा तराईका केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको बताइएको छ। भोलि देशभर सामान्य बदली रही उच्च पहाडी तथा हिमाली भूभागमा हल्कादेखि मध्यम हिमपात र पहाडीमा केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले आइतबार देशभर आंशिकदेखि सामान्य बदली रही उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपात र पहाडीका केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको औँलाएको छ। मौसम पूर्वानुमान महाशाखाले पछिल्लो विवरण अनुसार आज काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 4.5 डिग्री सेल्सियस र अधिकतम तापक्रम 18.0 डिग्री सेल्सियस रहेको जनाएको छ।